सुप त दामी उम्ल्यो। अब यो फ्राई गरेको नेउटालाई माथिदेखि सट्ट हालौँ त। अब त काम भएन त्यही। हो त, अस्ति यहाँ सफा गर्दाखेरि भेटेको थिएँ क्या। लानु ल, लानु ल, जानु ल। हो, त्यसमा चना मटर हालेर बनाउनु पाएको छ दामी त। बनेर हाल्नु ल। कतिवटा छ बोतल?
दुई।
यो वाइनको पनि जान्छ। आमामा, हेर्नु मासु कस्तो नाइस हो। पठाउको पैसा जति सबै तैँले खाइस्, पठाउमा पैसा तिरिनस् भनेर मेसेज आयो। ल। Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ। त टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला आजको भ्लग कस्तो हुनेछ भनेर। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन ठिक छ, हेर्नुभएको छैन चाहिँ गएर हेरेर आउनु होला है। अनि आज चाहिँ म हिँडिसकेको छु झोला बोकेर। यहाँ के छ भन्दाखेरि चाहिँ यहाँ राइस कुकर छ। केटाहरूले अस्ति नै धेरै भात पकाएर राइस कुकर नै जलाइदिएर आएको अरे। कस्तो गीत हुन्छ। के गर्ने हो र, भात त खानै पऱ्यो। भात खानुको लागि यो राइस कुकर बनाउनै पऱ्यो। बनाउनुको लागि म जाँदैछु। आजको भ्लग के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला, लाइक चाहिँ गर्दै गर्नु होला है त। ए लाग्यो साथीहरू भाँडा बोकेर बनाउनुको लागि। के गर्ने हो र है, बनाउनै पऱ्यो, खानै पऱ्यो, बाँच्नै पऱ्यो होइन त। यसो ल नि त राइस कुकर बनाइदिउँ न त भनेको म्याको यहाँ मान्छे नै छैन क्या, कहाँ गएको छ कहाँ आएको छ। अब यसको चाहिँ अस्ति नै स्विच दोकान यत्रो खुल्ला छोडेर कहाँ चाहिँ जान्छ क्या। त्यो चाहिँ यो अस्ति नयाँ हालेको, यो नयाँ हालेपछि त बत्ती पनि बल्दैन, लाइन पनि आउँदैन, त्यही भएर तनाव हो। त्यही भएर यसलाई बनाउन आएको है। मान्छे छैन साथीहरू, मान्छे छैन। के गर्ने हो अब, एकछिन यत्तिकै बसेर नि क्याफे बनाएर चल्दैन हौ के अरे, म त रिस उठ्न थाल्यो यार। छैन हौ मान्छे के अरे। ल ओके साथीहरू, अब चाहिँ म लागेको यहाँदेखि मेरो सामान अब चाहिँ बल्ल बल्ल भइ आइपुग्यो। अब चाहिँ सामान बनाउँदैछ। सो यो चाहिँ अहिले भरे लगेर जाने हो, मेरो काम सक्यो भन्दा अर्को चाहिँ अब लाग्दै होला। यत्रो बेर बस्दासम्म पनि कोही पनि केटाहरू आएन। सो त्यही भएर मलाई चाहिँ भोक लागिसक्यो, त्यही भएर म चाहिँ खाजा खान गएको है। हाम्रो गोर्खा एल्युमिनियम अफिसदेखि लागेको साथीहरू, अब बाँच्नुको लागि खानुपर्छ, खानुको लागि जानुपर्छ। ल सम्राट गएको है। साथीहरू घर आइपुगेँ म, मलाई अल्छी लाग्यो, राइस कुकर ल्याउनु बिर्स्यो। ओहो यार, एकछिन नाडी बाडी आउँदाखेरि ल्याउँछ। सो मैले के के खानेकुरा ल्याएको छु है। अनि यहाँ मेन कुरा भन्दा यो डडम मेरो यहाँ फुटेर हेर्नु न, पछारेर फुटेर यहाँ दुलो परेको छ, त्यो टाल्ने कुरा पनि मैले ल्याइरहेको छु है। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि मैले पठाउको पैसा तिरेँ, पैसा नतिरेर रहेछ नि त मेरो भएको। मैले झन् अस्तितिर मेरो भ्लगतिर हरेकतिर मैले भनिरहेको छु पैसा पठाउको पैसा तिर्ने ठाउँ कहाँ हो के हो भनेको त भरे त्यस्तो बुझ्दाखेरि त सिटिपे रहेछ माक्रे। सिटिपे बल्ल बल्ल अब डाउनलोड गरेर रजिस्टर गरेर हिजो गरेको आज मात्र भयो। सो टक्क भइसक्यो, अब चाहिँ पठाउ रेडी भइसक्यो मेरो गाइज। पठाउ गर्दा गर्दा के भयो समस्या, के आयो यो के भयो भनेको त माक्रे पठाउको पैसा जति सबै तैँले खाइस्, पठाउमा पैसा तिरिनस् भनेर मेसेज आयो। ल न त भनेर तिरौँ न त भनेर कहाँबाट तिर्ने केही पनि थाहा थिएन, बल्ल बल्ल काम भयो। अनि मैले यहाँ देख्न सक्नुहुन्छ यो यति धेरै लिएको छु, यो के हो भनेर लास्टै मिठो लाग्छ क्या मलाई, कच्चा माङ्गो काँचो आँप यस्तो दामी लाग्छ मलाई होइन, त्यही भएर यत्रो धेरै लिएको छु क्या। चाहिँ कुचु कुचु खाइराख्नु पऱ्यो। सो चिप्स पनि लिएर आएको छु। अनि अरू के पो लिएको जस्तो लाग्छ, ए बदाम पनि लिएको छु है। अनि यहाँ थुक्पा छ, यो चाहिँ अब भरे भात खाँदिनँ जस्तो लाग्छ मलाई, थुक्पा बनाएर खान्छु जस्तो लाग्दैछ। अल्छी लाग्छ क्या मलाई भात पकाउनु चाहिँ, लास्टै अल्छी, लास्टै अल्छी, लास्टै अल्छी भात पकाउनु चाहिँ। बरु भाँडा म जत्रो रास, म यो जत्रो रास छ भने पनि धोइदिन्छु म, तर लास्टै अल्छी लाग्छ। सो अब चाहिँ खानु पऱ्यो, त्यसपछि फ्रुटी पनि छ, चिसो चिसो ठन्डा ठन्डा कुल कुल। आज त मेरो घरको काम गर्दाखेरि नै सकियो। सो अब यो टाल्नु पऱ्यो म्याकुरी, यो टाल्नुको लागि मैले लिएको छु यहाँ यामा फोक्सी, यो दुईवटा मिलाएर चाहिँ कडक हुन्छ क्या। अस्ति यसले टालेको माइक्रो टिन टाल्ने यसले त टालिँदैन पो रहेछ, कस्तो गिद्धे क्या। हेर्ने पक्क उक्किन्छ, यहीँ छ, यही हो क्या। यसरी उक्किँदो रहेछ नि, कहाँ हुन्छ त नि, कालो यहीँ छ माइक्रो। यसले चाहिँ आगो टाल्छ क्या। फेरि दुईवटा मिलाउँदा चाहिँ यस्तो हुन्छ कि, देख्नुभयो, यस्तो देखिन्छ। अब यसलाई दुईवटालाई यसरी चलाएर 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 यस्तो बनाउनु पर्छ। अनि त्यसपछि यसलाई यहीँ नै घोल्दै क्या मैले चाहिँ यस्तो बनाउनु पर्छ, देख्नुभयो। अनि तपाईँहरूको पनि प्लास्टिकको सामानहरू यस्तो भाँडाकुँडाहरू कप गिलास जे पनि टालिदिन्छ यसले त, खतरा टालिदिन्छ। यामा फोक्सी यसको नाम चाहिँ है। हरेक ब्रान्ड ब्रान्ड हुन्छ, तर यामा फोक्सी भन्दाखेरि यही दिन्छ। गलेर साथीहरू, म चाहिँ अहिले भर्खर बजारबाट टक्क सागसब्जीहरू लिएर आएको छु टन्नै। यहाँ के के छ म तल किचन गरेर देखाउँछु ल। सुनिराख्नु भएको छ, पानी पर्दैछ। अनि मेरो हेर्नु यहाँ ट्राइपोडै केटाहरूले भाँच्दिएर कस्तो गिदी यार। अब यसमा मोबाइल अड्काएर लाइभ बस्नु के गर्नुहुन्थ्यो, भाँचिदियो। सो मैले के के लिएको छु भन्दाखेरि त्यो त अघि देखाइहालेको तपाईँहरूलाई है। न्युटेला छ है, यहाँ स्याउ खानु मन लाग्यो, त्यही भएर स्याउ पनि दुइटा लिएको छु। केटाहरूलाई थाहा भयो भने मार्छ, माक्रे पाक्कु खाने चाहिँ एकैछिन ल, यहाँ म उयो मिलाउँछु ल। आमामा। यो के को मुन्टा भन्नुहुँदै थियो, यो काँक्राको मुन्टा कि लौकाको मुन्टा भन्नुहुँदै थियो। यो लिएको ओभर खानु मन लाग्यो। यो पकाउन पनि यहाँ कोपी छ, अनि यहाँ खोर्सानी छ, टमाटर छ, अनि प्याज छ। यही हो, यति नै हो साथीहरू है। अब चाहिँ म आज थुक्पा खान्छु, थुक्पा पकाउँछु, लास्टै खानु मन लागिरहेको छ क्या थुक्पा। आलु छँदैछ होइन, अब मासु त छैन, मासु नभएपछि केटाहरू त आउँदै आउँदैन, त्यही माथि पानी परिरहेको छ, झन् आउँदैन, थाहा भइसक्यो मलाई, आउँदैन आउँदैन। अनि म चाहिँ यस्तो अब टमाटरहरू यो फ्रिजमा राख्ने चिजहरू चाहिँ सबै केलाएर मजाले यहाँ धोएर होइन, टमाटर पनि धोएर यो खोर्सानीहरू पनि सबै धोएर एकैचोटि धोएर राख्छु क्या। अनि झिकाल्दै काट्दै पकाउँदै कति सजिलो हुन्छ है। कस्तो नाइसक्यो भरे हेर न, आमामामा। यसरी टक्क टमाटरहरू धुँदै होइन, यसरी राख्यो भने टक्क पछि खाने बेला सट्ट झिकालो, काटकुट गऱ्यो अनि उयो गर्दै। अब साथीहरू थुक्पा सुप्पा पनि उसिनिसकेँ। अब टक्क आलुको सुप बनाउने, पानी अझ परेर केटाहरू आएको छैन है अहिलेसम्म। त्यो चाहिँ आलु उसिनिसकेको है। अब यसलाई चाहिँ टक्क चिसो पानीमा हालेर चाहिँ यस्तो दामी सुप बनाउँछु, यस्तो खान्छु म एक कुरो, यस्तो खान्छु। थुक्पाको काम अघि भइसक्यो यहाँ, थुक्पाको काम अघि भइसक्यो यहाँ। आलुको यहाँ काम हुँदैछ, प्याज काटिसक्यो, मसला ससला रेडी। यता न्युटेलालाई टक्क फ्राई गर्दैछु। पानी चाहिँ परेको परेकै छ। अझ नयाँ खाना खाने है थुक्पा, नयाँ के मैले अरू बेला पनि खाइ नै रहेको साथीहरू, मैले देखाएको चाहिँ थिइनँ क्या, देखाएको थियो होला सायद, मैले एकचोटि थुक्पा बनाएर खाएको हो, देखाएको थिएँ जाडो महिनामा होइन। आज पनि त्यही खाऊँ भनेको, तर ओभर टाइम लाग्छ क्या मलाई चाहिँ, यही झ्याउ लाग्छ क्या। पाकु पाकु पकाएर खानु पाए पो होइन, अहिलेदेखि होइन मैले रेडी गरेको यार। थोरै टाइम लागेन, न्युटेला यहाँ फ्राई गरेर राखेको छु, सुप यहाँ उम्लिँदैछ। यो थुक्पाको के भयो, जाम भइसकेको छ माकुरी। यस्तो खान्छु यस्तो खान्छु, अब सक्यो लगभग लगभग, अब मोटामोटी सक्यो, सुपको काम रेडी भयो। अब टक्क उम्लियोस् त, यस्तो खान्छु म्याकुरी, यस्तो खान्छु। सुप त दामी उम्ल्यो। अब यो फ्राई गरेको न्युटेला माथिदेखि सट्ट हालौँ त, अब त काम भएन त। आमामामा। सो देख्न सक्नुहुनेछ थुक्पा कस्तो बवाल भयो है। आमामा। एकारी थुक्पा सफा चट बनाउने भयो म। के गराउनु?
चपस्टिकले किन नखाएको भनेर सोच्नु होला। थुक्पा मैले छोटो छोटो बनाएर हालेँ क्या, उसिन्दाखेरि कस्तो गिज्यो क्या, छोटो छोटो छ क्या थुक्पा, हेर्नु नि। त्यसमा चना मटर हालेर बनाउनु पाए कस्तो दामी हुन्छ। बिरालो हो बिरालो छाना माथि त्यो तर्सेकोमा यहाँ यार। त्यही भएर आलु न्युटेलाहरूको मात्र, आलु न्युटेला टमाटर प्याजको मात्र सुप बनाएर चाहिँ खाएको। Hello everyone, welcome back. यो चाहिँ नेक्स्ट डे त्यही भ्लग साथीहरू है। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि अहिले चाहिँ म केही सामान किन्नुको लागि जाँदैछु साथीहरू है। सदन स्कुल आइपुग्यो, सदन स्कुल देख्न सक्नुहुन्छ। आफ्नै बाइकमा, खुद आफ्नो स्वयं खुदको बाइकमा। म चाहिँ साथीहरू यहाँ लुगा सिलाउनुको लागि आएको, तर छैन। हिजोदेखि के भइरहेछ मान्छे, म गएको ठाउँमा कहीँ मान्छे हुँदैन यार। मान्छे फेरि जहाँ जहाँ जान्छु म, जे जे बनाउनुहरू उयो गर्नु जान्छु त्यहीँ मान्छे हुँदैन यार। यो रोड सब्जी मन्डीको अहिले बनिनु सुरु भएको छ। रोड धमाधम बनिने कार्यक्रम हुँदैछ। यहाँदेखि सब्जी मन्डी छिर्ने बाटो है, यति नराम्रो र सानो बाटो थियो नि त यो, जस बबाल ठुलो बनिँदो रहेछ। लुगा मैले चाहिँ भरे लिन आउनुपर्ने भयो, मेरो लुगा चाहिँ अलिक नभ्याउने अवस्था क्या। मेरो बाइक पर छ क्या, यहाँदेखि बन्द छ नि त, यहाँ पार्किङ गरिरहेको छु मैले। यो कलेज रोड लाइनको पनि बाटो बनिँदो रहेछ, यो पनि ओभर नराम्रो थियो नि साथीहरू। यो र तल सब्जी मन्डीको, यहीँदेखि तल झर्नेको बवाल बनाइँदो रहेछ। ल ठिक छ ठिक छ ठिक छ, अब म यता नगए चाहिँ उँभो जानुपर्ने भयो। फेरि आजको मौसम के साह्रो बवाल भइरहेछ साथीहरू, कसम यति दामी मौसम भइरहेछ होइन, शीतल न शीतल ट्याक्क हेऱ्यो नि फेरि यहाँ ल कस्तो नाइस भइरहेछ यार। तर यहाँ के छ के छ भने यहाँ के छ, भर्खर राँगाको मासु किनेको, आज राँगाको मासु खाने केसँग खाने त्यो म सोच्दैछु है। गरौँ कति छ नि, धेरै छ नि है, धेरै छ। एकछिन यो कति 1 रुपियाँ गोटा छैन यो? 1 रुपियाँ गोटा होला, अस्ति त 1 रुपियाँ गोटा भन्दै थियो त कसले। त्यो गनेर हाल्नु ल, कतिवटा छ बोतल?
दुई।
यो वाइनको पनि जान्छ?
यो खालको जान्छ। 2, 3।
एक्सट्रिम खाएको केटाहरूले, बियर खाएको, वाइन खाएको। अहिले यहाँ काम हुँदैछ नि त, बोतलहरू बिक्री, केही दाम त आयो नि त अब। हो साथीहरू, आज चाहिँ म के बनाएर खाँदैछु थाहा छ? आज ढिँडो बनाएर खाँदैछु म आज ढिँडो। सो त्यही भएर मैले यहाँ के लिएको छु भन्दाखेरि यहीँ पिठो लिएको छु अनि मुनि मासु। मासु त अघि देखिहाल्नु होला के को भनेर है। सो त्योभन्दा अगाडि चाहिँ म यहाँ बोतल बेच्ने कार्यक्रम गर्छु ल। त्यो फुटेको लानुहुन्न, टाउको फुटेछ यार, कसले राख्यो झिमिक झिमिक गरेर राखेको थियो क्या, बिस्तारै राख्नै फुट्छ। सबै एउटै हो यिनीहरू?
हजुर।
पैसा एउटै हो?
एउटै हो।
ल कति भयो?
35।
कस्तो 35 हुनाले?
35 रुपियाँ।
35 रुपियाँ मात्र हो?
हजुर।
होइन होला हौ?
हो।
त्यत्रो थियो त हो नि, 35 रुपियाँ जम्मा। त्यत्रो बेच्दाखेरि जम्मा 35 रुपियाँ। भयो भयो, ल आउनु। हेर एक बोराको 35 रुपियाँ होइन होला हौ? तपाईँले चिट गर्नुभएको जस्तो छ है। हँ? 50 रुपियाँ दाम दिनु न, 50 रुपियाँ।
50 होइन, 40 रुपियाँ।
मलाई पनि केही खानु त पऱ्यो नि त।
म पनि खानै लागि गरेको त भाइ।
ल दिनु दिनु, कति रुपियाँ हुन्छ दिनु। कबाड सामानदेखि पनि 40 रुपियाँ दाम कमाइयो आज। तपाईँको त भारी पुगिसकेको छ त, तल पनि टन्नै थियो त नि।
त्यो अलिकति खाली छ अनि पुरा गर्नु।
आजै भर्नुभएको सबै त्यो भारी?
अँ, त्यो त अहिले।
आमामा टन्नै है। तपाईँलाई कति आउँछ यहाँबाट?
कति आउँछ? अझ आयो भने 40।
40 रुपियाँ त मलाई दिनुभयो त नि अनि।
त्यो त 40 तपाईँको, 40 मेरो।
ए 40 तपाईँको? ए भन्नु चाहिँ 80, ए 40 रुपियाँ आउँछ। ए भन्नु चाहिँ 80को माल लानुभयो, 40 मलाई दिनुभयो, 40 तपाईँलाई अन्त। ठिक छ, ठिक छ ल। यति उहाँ पनि उयो छाना, उयो छाना, उयो पनि लानु, त्यो पनि लानु। हो त अस्ति यहाँ सफा गर्दाखेरि भेटेको थिएँ क्या। लानु ल, लानु ल, जानु ल। 40 रुपियाँ दाम आयो साथीहरू। कबाड बेचेर पनि यति पैसा कमाइन्छ हामीले है, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर जे खाए पनि हामीले प्लास्टिक सलास्टिक जे पनि बिक्री हुन्छ साथीहरू। अहिले खासम्म भन्नुपर्दा अहिले जे पनि बिक्री हुन्छ, बोतल सतल क्यान सान अथवा प्लास्टिकहरू भयो नि, प्लास्टिकहरू अब कुनै कुनै चाहिँ बिक्री होइन, कुनै कुनै चाहिँ बिक्री हुन्छ। 40 रुपियाँ दाम आयो। कुनै बेला फोहोरको थुप्रोमा थुप्रिरहेको फोहोर कबाडदेखि 40 रुपियाँ दाम आयो अहिले हेर्नु त। अब यही पैसा हिजो अघि भर्खरसम्म फोहोरको कुनामा थियो नि त होइन, अब यही पैसा अहिले हेर्नु त लक्ष्मी भयो क्या। ल साथीहरू कति बजिसक्यो? 1 बजेर 2 मिनट गइसक्यो। केही पनि खाएको छैन, भोक लागिरहेको छ। यो बेस चाहिँ फुकाल्नुपर्छ होला, कस्तो गर्ने भइरहेको छ यार। त्यसपछि म गएको होला तल। साथीहरू यो तपाईँहरूले हिजोसम्म देख्नुभएको थियो होला, भुइँमा त्यत्तिकै लडिरहेको उयो भएको बाँचेको मैले भनेको थिएँ नि, देखाएको थिएँ नि। ए हिजो टालेको दामी टालेछ ल, काम भइहाल्यो नि यति भए त होइन। यस नाइस भयो ल, ठिक छ। अब साग पकाउँछु, टक्क राँगाको मासुको सुप बनाउँछु, ढिँडो पकाउँछु, हानिदिन्छु ल्याम ल्याम गरी। मैले स्याउ लिएर त राखेको थिएँ नि त्यहाँ, अहिले खाँदैछु। पकाउनुभन्दा अगाडि भाँडा त धुनुपर्छ। भाँडा धुनुको लागि के गर्नु पऱ्यो? यहाँ आउनु पऱ्यो। सो भाँडा धुनु पऱ्यो अब। ला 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 ला। राँगाको मासु पकाउँदाखेरि सबभन्दा इम्पोर्टेन्ट भनेको के हो, के चाहिन्छ भने त जिरा। मेन इम्पोर्टेन्ट जिरा चाहिँ हुनैपर्छ है। सो जिरा पिन्न जाँदैछु म है। अदुवा लसुन पनि यहीँ पिनिदिनु के हो, यहाँ अदुवा लसुन पनि पिनिदिनु पऱ्यो। जिरा पिनिदिन्छु सुरुमा है। यस्तो पिन्छु, यस्तो पिन्छु म। तर यो चिप्लिन्छ अरे सिलौटामा, के हो माइक्रो पुरा अलैँची गले साथीहरू यो मसला पिनिसक्छु, त्यसपछि भेट्नुपर्छ है। अब साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ मासु कुकरमा काम हुँदैछ। अब टक्क यहाँ चाहिँ पानी हालेर म ढेँडोको लागि रेडी गर्छु, किनभने दुइटै रेडी गर्नु पऱ्यो। कति बजिसक्यो आमा, 2 बज्न आँटिसक्यो साथीहरू। अनि भोक लाग्दैन यतिखेरसम्म। अब टक्क पिठो थोरै मैले हालिसकेँ है। यो पिठो हालेपछि टक्क अब यसलाई उम्लिन दिनुपर्छ। यहाँ फेरि काम भइसक्यो। आमामामा हेर्नु मासु कस्तो नाइस हो। अब यसलाई हल्का चलाउनुपर्छ है। पानी उम्लिसक्यो साथीहरू। अब यसमा चाहिँ मैले यहाँबाट पिठो उगाउँदै हाल्नुपर्छ साथीहरू है। यो पिठो उगाउँदै ड्याङ ड्याङ हाल्ने यसरी। अब बनाउनु खै आउँछ आउँदैन माथि, अस्ति सिकेको सिक्नु चाहिँ खानु मात्र आएर हुँदैन नि त साथीहरू हो, बनाउनु पनि आउनु पऱ्यो नि त है। ढिँडो चाहिँ धेरै हुन्छ जस्तो छ अरे एक्लै ल्याएर माथि। पानी धेरै बस्दो छ। पानी धेरै बस्छ साथीहरू, कसरी बनाउने हो अब? ल पोखियो नि। मासु बिग्रिसक्यो मासु। कस्तो दामी भइसक्यो मासु हेर्नु नि है।
टक्क यसलाई छोप्यो। ढिँडो हेर्नु न हौ, ढिँडोको पाप भइसक्यो अरे यहाँ। अघिसम्म उयो भइरहेको थियो, अझै अहिलेसम्म दह्रो भयो। अब कस्तो के दिया, यसरी चलाउँछ त ढिँडो त, यसरी हो त चलाउने त। भइसक्यो कस्तो छ, खाइदिन्छु यत्तिकै। ढिँडो पकाउँदा हेर्नु न फोहोर यहाँ, आमामामा, के साह्रो फोहोर हुने सबै झरेर। सो मिट पनि यता भइसक्यो है। ढिँडोको काम, ढिँडो दामी भइसक्यो। पाएको पाकेन त्यो चाहिँ मलाई थाहा छैन, पाएको जस्तो लाग्दैछ मलाई है। अनि साग पनि पकाउनु पर्ने थियो, होस् अब यति नै होस् ल। कस्तो उयो पो लाग्यो माक्री, अल्छी पो लाग्यो। उफ, हर हर भोक लागिसक्यो माक्री, के खायो यहाँ हेर्नु नि, 2:30 बजिसक्यो, बिहानदेखि केही खाएको छैन। यहाँ मासु अब खोल्छु ल, त्यो भयो। आमामामा, साथीहरू दामी भयो रहेछ होइन। अब यसलाई रस चाहिँ हाल्नुपर्ने भयो। ठिक छ, अब रस हालेर उमालिदिन्छु। आमा, उम्ल्यो उम्ल्यो, ल रेडी साथीहरू है। अब मैले अहिलेसम्म भनेको थिइनँ, यो चाहिँ मुकबाङ हो, भोलि आउँछ है साथीहरू। टेबलहरू रेडी बनाइरहेको छु, क्यामेरा स्यामेरा अब रेडी। यो चाहिँ मुकबाङ हो, भोलि आउँछ। यहाँ रेडी गरेको के के गरेकोहरू चाहिँ तपाईँहरूलाई छ्यासै देखाइदिएको हो है। लु रेडी भयो है, रेडी भयो साथीहरू। यहाँ सेट मेरो यहाँ रेडी हुँदैछ है। ओके, अब खाइसक्छु अनि भेट्नुपर्छ ल साथीहरू। हेर्नु सक्नुहुन्छ मैले सकिसकेँ, सफा चट्टै बनाएँ त्यत्रो ढिँडो बुढी। आमामा कत्रो भइसक्यो, ठुलो चाहिँ हुँदैन बढ्दैन कि, तर दह्रो न दह्रो भइरहेछ साथीहरू है। यस्तो गर्मी भइरहेको छ, पङ्खा नचलाइकन खाएको क्या, किनभने पङ्खा चलायो भने त्यो बोली यहाँ राम्रो सुनिँदैन भनेर गरेको साथीहरू। के गर्ने अरे माक्री, उफ, गर्मी भयो, अब नुहाउने माक्री। यो सेतो टेबल थियो साथीहरू, यसलाई चाहिँ मैले अलिकति कालो बनाउनुको लागि यहाँको पर्दा उकाएर हाल्दै क्या माक्री। अब यसलाई चाहिँ टक्क यहाँ सेट गर्ने हो है। ओके साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much साथीहरू होइन। अनि यो मुकबाङको भिडियो चाहिँ भोलि आउँछ। ढिँडोको सोलो मुकबाङ हानिरहेछ साथीहरू, किनभने केटाहरूलाई ढिलो मन पर्दैन नि त, त्यही भएर एक्लै हानिदिएको क्या। त्यही हो साथीहरू, अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्नु होला, भिडियो कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। अनि मेरो च्यानलमा फर्स्टचोटि आउनुभएको भने र फर्स्टचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु भन्दै आजको भिडियोबाट बिदा माग्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। Okay, bye bye.